थोइबे छेनम सेपर यल, थोइबे दिग्ले दोबर यल, थोइबे धनमा हिन्बा भोंस, थोइबे न्यान्यान देबा थोस। भन्नुको अर्थ श्रवण गर्नाले समस्त धर्महरू जानिन्छ, बुझिन्छ। अब के को श्रवण या के सुन्ने भन्दाखेरि सद्धर्म, धम्पेछु है, सद्धर्मको बारे श्रवण गर्नाले सम्पूर्ण वस्तु या समस्त जुन धर्महरूबारे जानिन्छ, बुझिन्छ। र यसै गरेर दिग्ले दोबर पापबाट मुक्त भइन्छ र पाप कर्महरू त्यागिन्छ भने, हैन। र त्यति मात्र नभइकन अझै धनमा हिन्बा वंश व्यर्थ या सारहीन कुराहरूलाई पनि त्यागिन्छ, त्याग्न सकिन्छ। र अझै थोइबे न्यान्यान देबा दोष सद्धर्मको श्रवण गर्नाले, चिन्तन गर्नाले, अभ्यास गर्नाले निर्वाण पनि प्राप्त गर्न सकिन्छ। तब हामी सबैको अन्तिम लक्ष्य, अन्तिम बिन्दु भनेको नै निर्वाण प्राप्त गर्नु हो, त्यो पनि प्राप्त गर्न सकिन्छ है। यसैले समयलाई एक सेकेन्ड, एक मिनेट पनि खेर नफालिकन सद्धर्मको श्रवण गर्नु अति आवश्यक हुन्छ। र सद्धर्म चाहिँ के हो भन्ने विषयमा योभन्दा अगाडिको एपिसोडमा भनिसकेको छु, हैन। र यहाँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ पहिलो दोस्रो एपिसोडतिर। र अब त्यहाँ धेरै छन् र जसमध्येमा पनि ग्रन्थहरू पनि सद्धर्मभित्र नै पर्छन् है। र धेरै ग्रन्थहरू मध्येमा पनि एउटा महत्त्वपूर्ण ग्रन्थ जीनपुत्र आचरण नामक ग्रन्थ। र उक्त ग्रन्थमा 37वटा श्लोकहरू छन् र त्यो 37वटा श्लोकको अर्थ र स्पष्टीकरण यहाँहरूमाझ पस्किने क्रम जारी नै छ। र योभन्दा अगाडि चाहिँ विशेष गरेर क्षण सम्पत्तिले युक्त मानव देह पाउन कति कठिन रहेछ भन्ने विषयमा प्रस्तुत गरिएको थियो। र आज चाहिँ उक्त श्लोकभन्दा चाहिँ अगाडि बढ्ने क्रममा अर्को श्लोक रहेको छ। यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। म स्क्रिन ठुलो गरिदिन्छु। यहाँ चाहिँ अब युल्यन पोङवा अर्थात् दुष्ट स्थान त्याग्ने। दुष्ट स्थान, अब स्थानहरू पनि कुनै एकदमै अनुकूल, राम्रो, फुन्सुम सोक्पा भनौँ सुसम्पन्न भएको हुन्छ भने कुनै स्थान चाहिँ दुष्ट पनि हुन्छन्। अब दुष्ट भनेको चाहिँ कस्तो भन्दाखेरि कुशल पुण्य सञ्चित गर्नको निमित्तै चाहिँ बाधा हुने खालको, हैन, यो त्यसको जुन प्रतिकूल रहेको स्थानलाई चाहिँ दुष्ट स्थान भनेर हामीले बुझ्नुपर्छ। र जुन स्थानमा बस्दाखेरि चाहिँ त्यहाँ कुशल पुण्य भन्दा पनि दुष्कर्ममा मात्र लागि परिरहनु पर्ने र प्रेरित गरिरहने र माहौल पनि त्यस्तो हुने, त्यस्तो खालको स्थान चाहिँ दुष्ट स्थान हो। र यहाँ श्लोकमा भनिएको छ, न्येन्यि छोला दुष्ट चुद्रयो डाइ छोला सेदा मित्रवर लङदोर जेबे तेमुक मुन्ना चाहिँ फयुल पङ्वा ग्याल्से लाग्ले निन्स। न्येन्यि छोक्ला, न्येन्यि छोक्ला भनेको चाहिँ आफ्नो अब न्येन आफन्त, इष्टमित्र, हैन, मित्र बन्धुहरू यो सबै पर्छ है। छोक्ला भनेको चाहिँ पक्षमा, आफन्त इष्टमित्रहरूको पक्षमा द्वेषक भनेको चाहिँ अब राग वा आसक्त, हैन, त्यो चाहिँ छुद्रयो भनेको चाहिँ अब पानीको तरङ्ग जस्तो त्यसरी चाहिँ अब उर्लिरहने हुन्छ है। भने डाइ छोक्ला सेदङ मित्र डाइ शत्रुको छोक्ला पक्षमा सेदङ भनेको चाहिँ अब रिस, त्यो चाहिँ मेत्रबर भनेको अग्निको ज्वाला सरी चाहिँ त्यसै अग्निको त्यो लप्का सरी त्यसरी दन्किन्छ अरे। लङदोर झेपे तिमुक मुन्नाक है। अब लङदोर भने लङ भनेको चाहिँ अब लिने, ग्रहण गर्नु पर्ने, दोर्वा त्याग्नु पर्ने, ग्रहण गर्नुपर्ने, प्रहाण गर्नुपर्ने, जेपे हैन यो बिर्साउने, तिमुक भनेको चाहिँ मोह वा अज्ञानता, मुन्नाक्चेन भनेको एकदम अन्धकार रूपी है। भन्न खोजेको आफूले के ग्रहण गर्नुपर्छ, के लिनुपर्छ, के त्याग्नुपर्छ भन्ने कुरा नै बिर्साइदिने अन्धकार रूपी मोह भएको चाहिँ के भन्छ, फयुल पङ्वा ग्याल्से लाग्ले पितृ गाउँ या पितृको स्थान हैन, त्यो या जन्मस्थान त्यो त्याग्नु नै जीनपुत्रको आचरण हो, जीनपुत्र आचरण हो भनेर यहाँ भनेको छ। अब यहाँनिरबाट हामीले बुझ्नुपर्ने चाहिँ अब दुष्ट स्थान भनेको कस्तो स्थान रहेछ भन्दाखेरि जहाँ के हुन्छ, अज्ञानताले भरिएको हुन्छ, एकदम अन्धकार हैन, अँधेरो, त्यो अज्ञानता, त्यस्तो अन्धकार रूपी अज्ञानताले भरिएको। र त्यहाँ चाहिँ के हुन्छ, आफ्नो पक्षप्रति चाहिँ आसक्ति, त्यसपछि अरू पक्ष आफ्नो भनेपछि अरू भन्ने पनि जन्मिन्छ, अरू पक्षप्रति चाहिँ रिस, त्यस्तो चाहिँ भइरहने। र त्यसले गर्दाखेरि हामीले के त्याग्नुपर्छ, के चिज चाहिँ आफूले ग्रहण गर्नुपर्छ भन्ने कुरा नै बिर्साइदिन्छ। किनकि यो अज्ञानताले गर्दाखेरि नै यो रिस हैन, आसक्ति या राग यिनीहरू नै जन्मिने हुन्, यसकै सन्तान हुन्। र यी चिजहरूको अधीनमा परिसके पश्चात, यी तत्त्वहरूको अधीनमा परिसके पश्चात चाहिँ हामीले आफूले के गर्नुपर्छ, के गर्नु हुँदैन, के चिज त्याग्ने भन्ने कुरा चाहिँ बिर्साइदिन्छ। हो, त्यस्तो खालको चाहिँ स्थानलाई चाहिँ दुष्ट स्थान भनिने हो। र उक्त स्थान भनेको जस्तै यहाँनिरको जिनपुत्रको हकमा चाहिँ फायुल भनेको चाहिँ पितृगाउँ, र हो त्यो त्याग्नु नै हो जीनपुत्र आचरण हो भनेर यहाँ भनेको छ भने अब अर्थमा हेर्छौँ। आफन्तका पक्षमा पानीको छाल झैँ उर्लिरहने आसक्ति व राग, शत्रुको पक्षमा आगोको ज्वाला जस्तै बलिरहने रिस, ग्रहण र प्रहाण गर्नुपर्ने कर्मलाई बिर्साइदिने अन्धकार रूपी मोह पितृगाउँलाई त्याग्नु नै जीनपुत्र आचरण हो भनेर भनिएको छ। अब यस स्पष्टीकरण हेर्छौँ। बाल पृथकहरूमा आमा बुवा, घर परिवार, साथै साथीभाइ, इष्टमित्र लगायतका आफन्तप्रति आसक्ति व राग बढी हुन्छ। जस्तै हामी जहाँ बस्छौँ अब स्वभावत त्यो गाउँ, त्यो ठाउँ र त्यहाँ भएका जुन त्यहाँ रहने आफन्त, इष्टमित्र हैन, ऊप्रति चाहिँ उहाँहरूप्रति, उनीहरूप्रति र ती चिजहरूप्रति चाहिँ आसक्ति वा राग नै हुन्छ। यो सबैले यो अनुभव एउटा विचार गर्नुभयो भने त्यो अनुभव गर्न सकिने कुरा हो हैन। जहाँ जो मान्छे जता गए पनि, जुन ठाउँमा पुगे तापनि अन्ततगत आफू जन्मेको र बसेको, बाल्यकाल बिताएको त्यो ठाउँहरूप्रति चाहिँ त्यति नै आसक्ति वा राग चाहिँ भइरहेको हामी पाउँछौँ। उक्त आसक्ति वा राग पानीको तरङ्ग वा प्रवाह झैँ बगिरहन्छ। जस्तै पानीको तरङ्ग बहाव चाहिँ तीव्र गतिमा निरन्तर रूपमा र उही तालमा चाहिँ जसरी बगिरहन्छ नि, र हो त्यसरी नै बाल पृथकहरूमा आमा बुवा, घर परिवार, साथीभाइ, इष्टमित्रप्रति या आफन्तहरूप्रति चाहिँ या आफन्तको पक्षमा आसक्ति वा राग बगिरहेको हुन्छ। यसले आफूप्रतिको आत्मग्रहलाई जुन त्यसरी जुन गरेको आसक्ति वा रागले चाहिँ आफूप्रतिको आत्मग्रह, आफूमा म छु, म नित्य धेर छु, म ठुलो, म यस्तो मान्छे, म प्रतिष्ठित व्यक्ति, म राम्रो, म चाहिँ जे पनि गर्न सक्ने खालको व्यक्ति, यस्ता खालका एकदम म भनेर पक्रेर बस्ने हैन, हो त्यो खालको आत्मग्रहलाई चाहिँ बलियो पार्दै म नित्य धेर छु, म नाशवान होइन, म चाहिँ एकदमै अडिग नित्य हैन, अनित्य नभइकन नित्य धेर छु भन्ने त्यस्तो प्रतीत गराउँछ। जब म भएपछि म, अब म भन्ने भएपछि म भन्छ हैन, त्यो जन्मिहाल्छ। र त्यो म भन्नेबाट नै फेरि मेरो भन्ने जन्म आउँछ। मेरो हात, मेरो खुट्टा, मेरो पुत्र, मेरो पुत्री हैन, या मेरो आमा, मेरो बुवा, मेरी बहिनी, मेरी दिदी, यसरी नै म, मेरो, मेरो आफन्त, मेरो इष्टमित्र, मेरो साथी हैन, यसरी नै मबाट नै मेरो भन्नेको जन्म गराउँछ, त्यो चाहिँ प्रतीत गराउँछ। र जब मेरो हुन्छ, मेरो भइसके पश्चात चाहिँ त्यहाँनिर म र मेरो प्रति अब झुकाव भएन र म र मेरोले भनेको जस्तो भएन भने त्यसपछि अरू भन्ने पनि जन्मिहाल्छ। त्यसपछि अरूको पक्ष, अरू मान्छे, अरूको पार्टी, अरू अरू भन्ने चाहिँ त्यहाँबाट पनि प्रतीत हुने हुन्छ भने त्यसपछि आफूलाई मन नपर्ने वा आफूप्रति झुकाव नराख्नेहरूलाई दुश्मन वा शत्रुको रूपमा पनि देख्न थाल्छ। आफू या आफ्नो इष्टमित्र, आफन्तहरूप्रति चाहिँ झुकाव नराख्नेहरूलाई चाहिँ दुश्मन, शत्रुको रूपमा पनि देख्न थाल्ने हुन्छ। सोही क्रममा अरू वा शत्रुप्रति रिस उत्पन्न हुन्छ। जब आफूले भनेको मान्दैन, आफन्त इष्टमित्रले भनेको जस्तो जुन हुँदैन हैन, र आफू र आफ्नो प्रति चाहिँ कसैले केही गरियो भने त्यहाँनिर फेरि शत्रु चाहिँ पैदा हुने हैन, शत्रुता, त्यस्तो शत्रु हुने हुन्छ। र सोही क्रममा चाहिँ शत्रुप्रति चाहिँ अनि आफूले भनेको जस्तो आफूप्रतिको झुकाव भएन, आफूले भनेको मानेन, आफूले गरे जस्तो भएन हैन, आफ्नो आफन्तले जे गर्नुपर्ने, आफन्तलाई हुनुपर्ने त्यो प्राप्त भएन भने चाहिँ त्यो शत्रुको रूपमा देख्न थाल्छ र सो शत्रुप्रति चाहिँ अनि रिस हुन्छ, उत्पन्न हुन्छ। त्यही रिस पनि त्यो सानोतिनो रिस एकैछिनमा छोड्ने त्यस्तो नभइकन त्यो पनि अझ आगोको लप्का यसरी दन्किन थाल्छ। आगोको लप्का कति त्यो पावरफुल, एकदम शक्तिशाली त्यस्तरी बल्छ नि हैन, त्यो लप्का कसरी जान्छ नि, हो त्यस्तो खालको रिस चाहिँ यो दन्किन थाल्छ, रिस उठ्न थाल्छ। यसले आफू र अरूमा भएका त्यो उक्ता रिस्कले चाहिँ के गर्छ भन्दाखेरि आफू र अरूमा, सो र पर दुवैमा भएका कल्पौँदेखि यो अहिलेको जन्म, यो एक वर्ष, 2 वर्ष, 1 महिना यस्तो नभइकन अब कल्पौँ कल्पदेखि चाहिँ सञ्चित गरेका सम्पूर्ण कुशल पुण्यलाई नै नष्ट गर्दछ। केले? रिसले हैन। र यसै गरी ग्रहण गर्नुपर्ने कुशल र त्याग्नुपर्ने अकुशल कर्मलाई पनि बिर्साइदिने हुनाले मोह वा अविद्या उत्पन्न हुन्छ र अविद्याले कुन कुरा त्याग्नुपर्ने वा लिनुपर्ने भनी छुटाउने ज्ञानलाई नै नष्ट गरिदिन्छ। हो त्यस्तो खालको अविद्या हैन या मोहले भरिएको, जहाँ मोहकै के भन्छ सन्तान भनौँ न रिस र आसक्ति, त्यसैमा चाहिँ त्यसैको चक्र चलिरहेको र त्यही मोहको जरा फिजिएर बसेको, किन त्यस्ता खालका गाउँलाई चाहिँ दुष्ट गाउँ या दुष्ट स्थान पनि भनिन्छ हैन। र उक्त स्थान चाहिँ यहाँनिर जिनपुत्र हकमा पितृगाउँ भनेर चाहिँ भनिएको छ, पितृगाउँ वा जन्म स्थान हैन। हो त्यस्तो पितृगाउँ, त्यस्तो मोह या त्यस्तो जुन आसक्ति, रिस, राग हैन, यस्तोले चाहिँ भरिएको, यस्तोको जड या यस्तोको जरा फिजिएको जुन गाउँ छ, स्थान छ, हो त्यस्तो स्थान चाहिँ त्याग्नु पर्ने हुन्छ। उक्त स्थान जस्तै अब पितृगाउँ वा जन्मस्थानको कुरा गर्नुपर्दा त्यहाँ पनि आसक्ति, रिस र मोह बढी हुने हुनाले जीनपुत्रको हकमा चाहिँ दुष्ट स्थान भनिएको हो। त्यसैले सद्धर्मको साधना गर्न चाहने साधकहरू हैन या उपासक उपासिका या जो कुनै नै किन नहोस्, उहाँहरूले चाहिँ पितृगाउँलाई त्याग्नु नै जीनपुत्र आचरण हो। पितृगाउँलाई त्याग्नु चाहिँ के भन्छ महत्त्वपूर्ण हुन्छ। र त्याग्नुको मतलब फेरि गाउँ मात्रै त्यागेर भएन, विशेष गरेर यो मोह अविद्या भयो, त्यहाँबाट जन्माएको जुन राग र त्यसपछि अर्को रिस, यी चिजहरूलाई चाहिँ घटाउन, यी चिजहरूलाई मेटाउन र यो अविद्या जुन मोह छ हैन, त्यो अज्ञानता छ, त्यसलाई चुन्नको लागि त्योभन्दा त्यसको प्रतिपक्षमा रहेको जुन ज्ञानको चाहिँ अभिवृद्धि हुने खालको ज्ञानलाई उदय गराउनको निम्ति जुन अनुकूल हुने स्थानलाई चाहिँ आश्रय लिनुपर्ने हुन्छ। हो त्यतिखेर चाहिँ हामीले त्यसको प्रतिपक्ष, जुन दुष्ट स्थानको प्रतिपक्षमा हैन एकदमै सुसम्पन्न या कुशल वृद्धि हुने र कुशल कर्म या कुशल पुण्य सञ्चित गर्न चाहिँ एकदमै अनुकूल हुने स्थानलाई चाहिँ आफूले के गर्नुपर्ने हुन्छ, आश्रय लिएर र उक्त दुष्ट स्थानलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। र त्यसरी त्याग्नु नै जीनपुत्र आचरण हो भनेर भनिएको छ। भने अर्को श्लोकमा जान्छौँ। अर्को श्लोकमा अब एनबा तेन्बा एने तेन्चुलाई एकान्तवास। अब यहाँ श्लोकमा भनेको छ, अब एकान्तवास भनेको चाहिँ सुनसान, अब गाउँ बस्ती भन्दा पनि केही पर हैन, जस्तै अब एक कोस जस्तो पर होस्, अलिक पर सुनसान हैन, त्यस्तो ठाउँलाई भनेको हो। युल्न्यन पाङबे न्युनमोङ रिमगी डिप नाम्यङ मेबे गेजर ङनगी फेल रिवा दाङबे छेला न्येसेगी एनबा तेन्बा ग्याल्से लाग्ले निन्स भनेको चाहिँ। युल्न्यन भनेको चाहिँ अब यहाँ दुष्ट स्थान, दुष्ट स्थान भनेको योभन्दा अघिल्लो जुन श्लोकमा बताएको जस्तो दुष्ट स्थान है, हो त्यस्तो खालको दुष्ट स्थान पाङपे भनेको चाहिँ अब त्याग्नाले न्युनमोङ भनेको क्लेश भनेको क्लेश दुःख दिने राग द्वेष ईर्ष्या हैन, मोह घमण्ड अभिमान यी चिजहरू त्योहरू चाहिँ रिमगिडिम बिस्तारै चाहिँ क्रमशः भनौँ न घट्दै जान्छ। नाम्याङ मेबे गेजो रङ्गन गेफेल नाम्याङ अब यो नम्बर अब यो चाहिँ विक्षिप्त मेपे भने चाहिँ नहुनाले, अब विक्षिप्त नहुनाले के चाहिँ विक्षिप्त भने चाहिँ मन विक्षिप्त नहुनाले गेजोर भनेर चाहिँ अब कुशल सम्पदहरू ङन्गी फेल भनेको स्वतः वृद्धि भएर जान्छ। रिग्वा धाङपे छेला न्येसेगे है, रिग्वा भनेको चाहिँ अब विद्या धाङपे स्पष्ट हैन, विद्या स्पष्ट हुनाले अब छेला न्येसे विद्या स्पष्ट हुने जुन के भन्छ छेला भनेको चाहिँ सद्धर्ममा निश्चित रूपमा चाहिँ विद्या स्पष्ट हुने ज्ञान चाहिँ सद्धर्ममा निश्चित रूपमा के भने चाहिँ पैदा हुन्छ, न्येसे निश्चित रूपमा पैदा हुन्छ हैन। हो त्यसैले गर्दाखेरि एनबा त्यम्बा ग्याल्से लाग्ने यो एकान्तवासको आश्रय लिनु नै जीनपुत्र आचरण हो भनेर भनेको छ। अब यसको अझ अर्थमा जाउँ है। दुष्ट स्थान त्याग्नाले क्लेश बिस्तारै हट्दै जान्छ। चित्त विचलित या मन विचलित नहुनाले कुशल सम्पद स्वतः वृद्धि भएर जान्छ। जब हामी दुष्ट स्थान त्याग्छौँ, दुष्ट स्थान त्यागेपछि क्लेशहरू राग, आसक्ति हैन, रिस, ईर्ष्या, यो मोह, अभिमान, यी चिजहरू बिस्तारै चाहिँ घट्दै जान्छ। त्यो घट्दै गएपछि चाहिँ अनि हाम्रो मन पनि एकाग्रता हुँदै जान्छ, विचलित हुँदैन। र मन विचलित नभएमा कुशल सम्पदहरू, कुशल पुण्यहरू चाहिँ स्वतः वृद्धि भएर जान्छ। र सद्धर्मको लागि जब कुशल पुण्य वृद्धि हुन्छ, कुशल पुण्य वृद्धि भएर गए पश्चात सद्धर्मको लागि स्पष्ट ज्ञान चाहिँ पैदा हुने निश्चित हुन्छ। र त्यही भएकोले गर्दाखेरि एकान्तवासको आश्रय लिनु नै जीनपुत्र आचरण हो भनेको छ है। भने अब स्पष्टीकरण, एकान्तवासले क्लेश, राग, द्वेष, मोहहरूलाई बिस्तारै जुन बिस्तारै बिस्तारै जुन घट्ने, घटाउने, हटाउने हैन, बिस्तारै चाहिँ अब घटाउँदै लगेर है, घटाउने गराई या त्यो हटाउने गराई शीललाई विशुद्ध बनाउँछ हैन। विशुद्ध शीलले चाहिँ मनलाई विशेष गरेर विचलित हुनबाट रोक्दै एकाग्रता बढाउने गर्दछ। एकाग्रताको साथ समाधिको योगको लागि मेहनत गरिएमा शरीर, वचन र मनद्वारा गरिने कुशल सम्पदहरू पनि स्वतः वृद्धि भएर स्वतः फैलिएर जान्छन्। र जसको कारणले गर्दाखेरि सद्धर्मको लागि आवश्यक पर्ने स्पष्ट ज्ञान चाहिँ पैदा हुने निश्चित हुन्छ। यस प्रकार शील, समाधि र प्रज्ञा प्राप्त हुने हुनाले एकान्तवासको आश्रय लिनु नै जीनपुत्र आचरण हो भनेको छ। जब हामी बालपृथक अवस्थाकोमा हुने छौँ हैन, अब त्यस्तोहरूले चाहिँ विशेष गरेर सद्धर्मको अभ्यास गर्नु छ। सद्धर्मलाई चाहिँ अब आफूले के भन्छ मनमा लिएर त्यसको चिन्तन गरेर अगाडि बढ्नु छ भने चाहिँ सुरुमा एकान्तवासको आश्रय लिन चाहिँ अति आवश्यक हुन्छ। र अब पोख्त भइसकेको भनौँ न तपाईँको हैन, प्रज्ञाको उदय भइसकेको खण्डमा चाहिँ अब त्यति फरक नपर्ला, तर हामी जस्तो बाल पृथकको अवस्थामा भने त्यो चाहिँ एकदमै फरक पर्छ है। यसकारण हामीले त्यो दुष्ट स्थानलाई त्यागेर अनि एकान्तवासको आश्रय लिनु चाहिँ पर्ने हुन्छ। किनकि एकान्तवासको आश्रय लिएमा के हुने रहेछ, क्लेशहरू घट्दै जान्छ। क्लेशहरू घट्दै गएपछि हाम्रो मन विचलित हुँदैन।
मन विचलित नभइसकेपछि अनि सद्धर्मको लागि आवश्यक ज्ञान चाहिँ स्पष्ट या निश्चित रूपमा त्यो पैदा हुन्छ। त्यो पैदा भएपछि चाहिँ हामीले के हुन सक्छ, शील, समाधि, प्रज्ञा योहरू सबै चाहिँ तपाईँको स्पष्ट हुँदै र यसको निरन्तरता भनौँ पालन गर्दै गइएमा चाहिँ अन्ततगत हामीले जुन मेन भनौँ न मूल कुरा, मुख्य कुरा चाहिँ बुद्धत्व पनि प्राप्त गर्न सकिन्छ। तर सुरुमा अभ्यास गर्ने अभ्यासीहरू, अभ्यासिक जुन अभ्यास गर्ने कर्ताहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ एकान्तवासको आश्रय लिनु चाहिँ आवश्यक हुन्छ। किनकि अब अहिले धेरै वर्ष भइसकेको हुन्छ, यहाँसम्म आइपुग्दाखेरि हामी त्यही क्लेशहरूकै अभ्यास, क्लेश, राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमानमा नै त्यसको नै त्यो चक्रमा नै हामी फसिरहेका हुन्छ र अज्ञानताले पूर्ण रूपमा हामीमा हाम्रो जुन मनमा भएको ज्ञान भनौँ त्यो प्रज्ञाको उदय हुन दिइरहेको हुँदैन। र त्यो उदय गराउनको लागि चाहिँ हामीले सुरुमा यो त्यस्तो जुन दुष्ट स्थान र त्यसरी त्यो क्लेशलाई हटाउनको लागि चाहिँ त्यो दुष्ट स्थान चाहिँ हामीले त्याग्नुपर्ने हुन्छ र त्यागेर चाहिँ हामीले एकान्तवासको आश्रय लिनुपर्ने हुन्छ। होइन भने चाहिँ यदि लिएन भने र सोही ठाउँमा बस्यो भने मन विचलित भइरहन्छ। मन विचलित भएपछि त्यहाँनिर चाहिँ कुशल पुण्य या कुशल सम्पद भन्दा पनि त्यहाँ चाहिँ दुष्कर्म पापको चाहिँ सञ्चित हुने हुन्छ। यस कारणले गर्दाखेरि हामीले त्याग्नुपर्ने हुन्छ। त्यागेर एकान्तवासको आश्रय लिने। अर्को भनेको चाहिँ मितक ढेन भए अनित्यको स्मरण। अनित्य भनेको चाहिँ क्षणभङ्गुर या नाशवान हैन, अनि त्यसपछि यो अस्थिरता हैन, सबै अस्थिरता, त्यसको अनित्य भनेको त्यस्ता खालको यो सम्पूर्ण चिजहरू दुईजै चाहिँ मितक भनेको छ। संस्कारले बनेको सम्पूर्ण वस्तुहरू, सम्पूर्ण चिजहरू चाहिँ अनित्य हुन् हैन। अनित्य भनेको क्षणभङ्गुर, अस्थिरता है, त्यसलाई बुझ्नुपर्ने हुन्छ, त्यसको स्मरण गर्नुपर्ने हुन्छ। के को लागि? सद्धर्ममा आफू प्रवेश गरेर निरन्तरता दिएर बुद्धत्व प्राप्त गर्नको लागि अनित्यको पनि स्मरण गर्नुपर्छ। अर्थात् अब यो जीवनमा पनि हामीले अहिलेको जुन यो यही जीवनमा सुख, शान्ति, आनन्द हैन, यी चिजहरू चाहिँ प्राप्त गर्नको लागि या पुण्य सञ्चित गर्न, सम्भार सञ्चित गर्न र यो मात्र नभइकन परलोकको जीवनमा पनि त्यो सुख, शान्ति, आनन्द त्यो प्राप्त गर्नको निम्ति अनित्यको स्मरण गर्नुपर्ने पनि जरुरत हुन्छ। किनकि अनित्यको स्मरण गर्ने व्यक्तिले दुष्कर्म गर्नको निम्ति त्यो यस्तो खालको दुस्साहस भनौँ न त्यो राख्दै राख्दैन है। र त्यो दुष्कर्मलाई आफूले निरोध गरिसके पश्चात हामीले के गर्छौँ, कुशल कर्महरूलाई चाहिँ वृद्धि हुँदै जान्छ, कुशल कर्मको अभ्यास गरिन्छ र जसको फल सुख, शान्ति, आनन्द, परम सुख हैन, त्यति मात्र नभइकन चाहिँ अन्ततागत बुद्धत्व पनि प्राप्त गर्न सकिन्छ है। अब यहाँ श्लोकमा भनेको छ युनिङ डोबे जासे सोसोन्ठल, जासे सोसोन्ठल भेबे डुबे नोर्जे सुल्दुली लुइगी डोनखाङ नाम्से डोन बरोबर छेदी लोइतङ ग्याल्से लाग्ले निन्स। युनरिङ भनेको लामो समय भनेको है, एकदमै धेरै लामो समय। डोक्बे भनेको चाहिँ अब सँगै बसेको, जसे भनेको आफन्त, इष्टमित्र, मित्रबन्धुहरू पनि, सोसो ढल भनेको आफै छुटेर जान्छ। बेबे डुब्बे नोर्जे सुल्दुलुई भनेको बेबे भनेको एकदम मेहनत या कडा परिश्रम गरेर डुब्बे भने कमाएको या जम्मा गरेको, सञ्चित गरेको, नोर्जे भनेको चाहिँ धन द्रव्यहरू पनि सुल्दुलै छोडेर जान्छन् हैन। लुइगी डोनखाङ नाम्से डोनबोर भनेको चाहिँ लुइगी डोनखाङ भनेको यो शरीरको जुन डोनखाङ भनेको गेस्ट हाउस है, पाहुना घर है, पाहुना घर रूपी शरीरलाई नाम्से डोनबोर, अब डोनपोर भनेको यो गेस्ट, अब नाम्से भनेको चाहिँ अब चित्त विज्ञान भयो, त्यो चाहिँ पाहुना रूपी चित्त विज्ञानले पाहुना घर रूपी शरीरलाई पनि छोडेर जानेछ। त्यसैले छेदी लोइतङ ग्याल्से लाग्ले नि यो जीवन चाहिँ सद्धर्ममा लगाव हुनु नै जीनपुत्र आचरण हो भनेर भनेको छ। अब अर्थमा हेर्छौँ, लामो सङ्गत गरेका आफन्त वा इष्टमित्र पनि आफै बिछोडिन्छन्।
अब जति नै जेसुकै म छोड्दिनँ, अब म पक्रेर राख्छु या मेरो नजिक हुनुपर्छ यस्तो भनेकोहरू पनि सबै अन्ततागत आफै छोड्दिनँ भन्दा भन्दा पनि आफै छुटेर बिछोडेर जान्छन् है। परिश्रम गरेर कमाएको धन दौलत पनि छोडेर जानुपर्ने हुन्छ। पाहुना घर रूपी शरीरलाई पाहुना रूपी चित्त विज्ञानले पनि छोडेर जानेछ। यो जीवनलाई, यसैले यो जीवनलाई धर्ममा लगाउनु नै जीनपुत्र आचरण हो भनेर भनिएको छ भने स्पष्टीकरणमा जान्छ। जन्मिएपछि नमरुन्जेलसम्म सँगै बस्ने महाकृपालु आमा बुवाले पनि छोडेर जान्छन्। जन्म सँगै जन्मेपछि नमरुन्जेलसम्म अब आउजाउ भइरहन्छ, सँगै गइरहन्छ, सँगै भइरहने होइन। अब बुवा आमा नै किन नहोस्, आफन्त साथी सङ्गी जीवन साथी नै किन नहुन्, जो कोही पनि एकदमै घनिष्ठ मित्र या अर्थात् अब त्योभन्दा पनि अझ नजिक भनेको जीवन साथी भन्छ नि, हो त्यो नै किन नहुन्, तिनीहरूसँग पनि बिछोड हुने निश्चित छ। म छोड्दिनँ, म पनि सँगै जान्छु, मलाई सँगै लानुहोस्, यस्तो खालको भन्ने कुराहरू चाहिँ यहाँनिर गएर हुँदैन है। अन्ततागत आफै छोडेर जाने, बिछोडिने, यो चाहिँ निश्चित नै छ है। जतिसुकै कठिन परिश्रम गरी कमाएको धन सम्पत्ति पनि मृत्युपछि छोडेर जानै पर्ने हुन्छ। अब त्यो जति पनि धन दौलत यो सम्पत्तिहरू छन्, त्यो केवल यही जीवनमा त्यो एउटा सहजपन ल्याउनको लागि भनौँ न एउटा साधन जस्तो मात्र हो हैन। त्यो चिजहरू पनि हामीले जति परिश्रम गरेर यो के भन्छ अमूल्य मानव देह रत्नलाई घोटेर भनौँ न हैन, एकदमै लगाएर परिश्रम गरेर कमाएको जति पनि धन सम्पत्तिहरू छन्, त्यो मृत्यु पश्चात कसैले पनि लगेर गएको देखाएको छैन र लान पनि सक्दैन, लान्छु भन्दा पनि लान पाउँदैन हैन, न त्यो नै आफै जानेवाला नै छ। तर लान्छ त के भन्दाखेरि जीवित हुँदाखेरि या हामीले गरेको जुन जति पनि कुशल पुण्यहरू छन् त्यो मात्र या आफूले गरेको कर्मको फल हुन्छ नि त्यो मात्र के हो, मृत्यु पश्चात पनि जसरी घाममा त्यो हिँड्दाखेरि छायाले जसरी पछ्याउँछ नि हो त्यसरी नै पछ्याएर चाहिँ जाने भने केवल आफूले गरेको कर्म हो र त्यसको फल मात्र हुन्। यसकारण हामीले जीवित अवस्थामा नै पैसा यहाँनिर फेरि परिश्रम गरेर पैसा नकमाउनु भन्न खोजेको चाहिँ होइन, तर त्यसलाई पनि चाहिँ सद्धर्म श्रवण गर्न अभ्यास गर्नको निमित्त यहाँहरूले लगाउनु भयो भने चाहिँ त्यहीबाट सञ्चित गरेको पुण्य यो जीवनलाई मात्र नभइकन परलौकिक परजीवनमा पनि त्यो चाहिँ काम लाग्ने हुन्छ हैन। तर त्यसैमा मात्र यो धन दौलतमा मात्र त्यसमै सीमित रहेर त्यसैकै लागि मात्र मरिमेटेर चाहिँ कमाएको छ भने अन्ततः त्यो चिज पनि आफूले छोडेरै जानुपर्ने र त्यसको पनि अर्को उपभोग निक्लिन्छ। त्यसपछि न त्यो चिज झगडाको बिउ बन्न नि सक्छ हैन, या अर्थात् अब त्यसका लागि मान्छेहरू एकअर्कामा अब राग द्वेष यस्तोहरू पनि बढेर जाने यस्तो पनि हुन सक्छ, क्लेशलाई चाहिँ बढाउने थलो पनि बन्न सक्छ, अनेक हुन सक्छ हैन। यसकारण धन दौलतमा मात्र सीमित नरहिकन त्यो चिज आफूले प्राप्त गरिएको छ, पाइएको छ र त्यसलाई चाहिँ पाएको खण्डमा त्यसलाई पनि सही सदुपयोग गर्नुपर्ने चाहिँ हुन्छ र त्यो सही सदुपयोग गर्यो भने त्यसको पुण्यले गर्दाखेरि र सोही अनुसार मृत्यु पश्चात पनि त्यो के हो त्यहाँबाट आफूले त्यसलाई प्रयोग गरिएर कमाएको या गरिएको जुन पुण्यहरू हुन्छन् कुशल पुण्य कार्य, त्यसको चाहिँ पुण्य चाहिँ आफूलाई काम लाग्ने हुन्छ भने तर परिश्रम गरेर कमाएको त्यो धन सम्पत्तिहरू पनि अन्ततःगत मृत्युपछि भने आफूले छोडेर जानुपर्ने हुन्छ, यदि राखिएको जम्मा गरेर राखिएको छ भने हैन। तिनले आफूले पछ्याएर पनि आउँदैनन्। धन सम्पत्ति त परै जाओस्, अब यो धन सम्पत्तिको कुरा त परैको कुरा है, अब हुन त तपाईँ हामी सबैले चाहिँ देखिरहेको कुरा हो, हाम्रो जुजु बाजेहरूदेखि लिएर अब यो देशमा हो भने पहिला राजाहरू नै किन नहुन् हैन, सबैले जम्मा गरेको जति पनि धन सम्पत्तिहरू छन् त्योहरू चाहिँ अहिलेसम्म लगेर गएको कसैले पनि देखाएको छैन है। तर केवल लाने नलाने भनेको चाहिँ उसको त्यो लान सक्ने र अब लान सक्ने भन्दा पनि अब त्यो उसले लान्छु लाँदैन भन्दा पनि सँगसँगै पिछेर जाने भनेको उसले गरेको कुकर्म या सुकर्मको फल मात्र हुन् है। अब त्यो धन सम्पत्ति त तपाईँ पराइ जाओस् के, आफ्नो देहको हाड मासु समेत सँगै लान सकेन। यो जन्म सँगै लिएर आएको यो हाड मासु, यो शरीर, यो बनाउनु, यो देह, योहरू पनि सँगै लान सकेन। यस प्रकार पाहुना घररूपी शरीरलाई पनि पाहुना रूपी चित्त विज्ञानले पनि अवधि पुगेपछि छोड्नै पर्ने हुन्छ। त्यसैले माथि उल्लेखित कुराहरूलाई मनन गर्दै फाइदा थोरै र दोष धेरै भएको यो जन्मलाई मात्र काम लाग्ने, शत्रु परास्त गर्ने, आफन्तले राम्रो गर्ने, खेती किसानी र व्यापार व्यवसाय जस्ता विभिन्न कार्यहरूलाई मनैदेखि त्याग्नुपर्छ। अब फेरि यो अहिले खेती किसान नगरे चाहिँ कसरी खाना पाउँछ हैन, व्यापार व्यवसाय गरेन भने त यहाँ कसरी चल्छ, जीवन कसरी चल्छ, कसरी धान्छ भन्ने पनि यहाँहरू हुनसक्छ। तर यहाँनिर चाहिँ जिनपुत्रको हकमा यदि तपाईँ हामी सबैजनाले चाहिँ बुद्धत्व प्राप्त गर्नु नै छ र त्यसको लागि चाहिँ आफू लाग्नु छ भने चाहिँ यस्ता खालको जहाँ चाहिँ यो जुन यस्ता खालको कार्यहरू गर्दाखेरि धेरै चाहिँ दोष हुने र फाइदा थोरै हुने भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ त्याग्नु भनेको हो। विशेष गरी सद्धर्मको साधना गर्ने साधकहरूका निम्ति चाहिँ यो कुराहरू बताइएको हो है। र यो जुन आफन्तलाई राम्रो गर्ने भन्दाखेरि आफन्तलाई राम्रो गर्नको निम्ति पनि उसले कति कुराहरू चाहिँ झुक्याउने, कति कुराहरू छल्ने, कति कुराहरू अरूबाट लुटेर ल्याउने, छलेर ल्याउने, फलाइ फुलाइ गरेर पनि फकाइ फुक्या त्यो फकाएर अनेक गरेर पनि आफ्नो बसमा ल्याएर आफन्तलाई दिएर खुसी पार्ने इत्यादि जस्तो कुराहरू चाहिँ गर्ने हुन्छ। जहाँ चाहिँ खुसी त हुँदाखेरि एउटा पक्ष भयो, राम्रो पक्ष, तर त्योभन्दा पनि उसले त्यो ल्याउनको निम्ति, त्यो चिज ल्याएर दिन, त्यो भन्नको निम्ति उसले अनेक खालका कुराहरू चाहिँ त्यसको पछाडि दुष्कर्महरू गरेको छ भने त्यो दोष चाहिँ बढी हुने हुन्छ। त्यसकारण त्यो कुरालाई भनिएको हो। यहाँनिर फेरि आफन्तलाई राम्रो नगर्ने त भन्ने कुरा पनि यहाँहरूको मनमा लाग्न सक्छ, तर त्यो भन्न खोजिएको होइन है। राम्रो गर्नुपर्छ, तर एकदम सम्यक तरिकाको राम्रो गर्नुपर्छ। आसक्ति सहितको चाहिँ राम्रो, आसक्ति सहित गरेर गरिएको छ भने त्यसलाई राम्रो गरेको भन्न मिल्दैन र आफूले त्यसमा दुष्कर्म सहित मिसिएको कुरा ल्याएर दिएर खुसी पारेको खण्डमा त्यो राम्रो गरे भने पनि भन्न मिल्दैन है। अब सम्यक खालको साँच्चै नै उपयोगी र सारयुक्त भएको चिज र सोही अनुरूपले गरेको छ भने चाहिँ त्यो अलग कुरा रह्यो होइन। हो, अब थोरै फाइदा र धेरै दोष लाग्ने खालका कार्यहरूलाई चाहिँ मनैदेखि त्याग्नुपर्छ होइन। र त्यो त्यागेर अब यसै गरी परलौकिक जीवनमा पनि लाभ हुने र अर्थपूर्ण हुने कार्यप्रति मन लगाई धर्मप्रति लगाव हुनु नै जीनपुत्र आचरण हो भनेर चाहिँ यहाँ भनिएको छ। यो जीवनलाई मात्र हेर्ने होइन, यो जीवनभन्दा पनि यसमा पनि हुन हो, तर यो सँगसँगै पनि परलौकिक जीवन छ र उक्त जीवन दुवैलाई पनि अर्थपूर्ण हुने खालको होइन, त्यस्तो खालको कार्य चाहिँ कार्य या त्यस्तो खालको कर्मप्रति होइन, धर्मप्रति लगाव हुनु चाहिँ जिनपुत्रहरूको आचरण हो भनेर भनिएको छ। र यो अनित्यलाई चाहिँ स्मरण गर्नुपर्ने चाहिँ अति आवश्यक छ। हामीले दैनिक जीवनमा बिहान उठ्नेदेखि बेलुकासम्ममा एक दुई पटक मात्र भए पनि म मर्नुपर्छ, यो जन्मिनुको जन्म या यो जुन जीवितको अन्त भनेको मरण हो होइन, सञ्चितको अन्त भनेको चाहिँ सकिएर जानु हो, उठाउनुको अन्त ढल्नु हो है। र त्यसै गरेर चाहिँ हामीले अब जुन भेट्छ नि, भेट्नुको अन्त, भेटघाट हुनुको अन्त भनेको बिछोडिनु हो भन्ने जस्ता यस्ता खालका कुराहरूले मनन गरियो भने हामी दुष्कर्म गर्नको निमित्त चाहिँ अलिकति दुष्कर्म गर्ने साहस हामीमा हुँदैन होइन। किनकि यो जीवन भनेको क्षणिक छ, क्षणिक जीवनमा पनि अरूलाई अहित पुग्ने, अरूको मन दुखाउने, अरूलाई हानि पुर्याउने कर्महरू गरेर अरूलाई त हानि पुग्यो पुग्यो, तर त्यसको भावमा हेर्ने हो भने चाहिँ त्यो अरूलाई पुऱ्याएको होइन, स्वयंले स्वयंलाई ठगिरहेको, स्वयंले स्वयंलाई चाहिँ हानि पुर्याइरहेको हो र स्वयंले स्वयंलाई दुःखको दलदलमा यो भवचक्रमा चाहिँ के भन्छ फ्याँकिरहेको, त्यहाँ चाहिँ फसाइरहेको चाहिँ हो होइन। हामीलाई चाहिँ अहिले लाग्न सक्छ कि डाइरेक्ट अरूलाई हेप्न सक्यो भने, अरूलाई पेल्न सक्यो भने, अरूलाई लुट्न सक्यो भने, अरूलाई प्रतिस्पर्धा गरेर जित्न सक्यो भने होइन, अरूको खुट्टा तान्न सक्यो भने चाहिँ मैले के किन विजय हासिल गरेँ, म ठुलो भएँ होइन, मैले सबैभन्दा राम्रो काम गर्न सकेँ भन्ने जस्तो त्यस्तो भ्रम पनि पर्न सक्छ। तर वास्तवमा त्यो सबै के हो, देख्दाखेरि अरूको लागि गरिरहेको, तर त्यसको प्रतिफल त्यो त कर्म हो नि त। अरू भनेको त हामीले त्यो बिउ रोप्ने ठाउँ जस्तो मात्र हो होइन। तपाईँले जे रोप्छ त्यही फल्ने त हो नि होइन। त्यही भएर रोप्ने व्यक्ति कर्ता चाहिँ को हो भन्दाखेरि तपाईँ हुने भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँले जे रोप्यो त्यही चाहिँ फल पाउने हुन्छ। यसकारण अब अरूलाई त पुगेको हानि त्यो त्यति त के पनि होइन, तर त्यसको प्रतिफल जब तपाईँको एउटा सानो बिउ रोपेर त्यसले प्रतिफल त्यसको धेरै दिन्छ हो, त्यसरी नै दुष्कर्म अरूलाई गरेको, त्यसरी हानि पुर्याएको, दुःख दिएको होइन, नराम्रो व्यवहार गरेको, यस दुर्व्यवहार गरेको, यो चिजहरूले चाहिँ त्यसको प्रतिफल भनेको बृहत बनाउन एकदमै ठुलो त्यो दुःखै दुःख चाहिँ आफूले भोग्नुपर्ने हुन्छ। वास्तवमा त्यो अरूलाई गरिरहेको होइन, वास्तवमा त्यो चाहिँ आफूले आफैलाई ठगिरहेको हो, त्यो थाहा नभएर भ्रमको कारणले, अज्ञानताको कारणले गर्दा त्यस्तो भइरहेको हो होइन। र त्यो रोक्नको लागि कमसे कम होइन, म हुँ भन्ने घमण्ड होइन, मै हुँ, मै राम्रो, मै खाउँ, मै लाउँ, म भन्दा अरू केही हुँदैन होइन, त्यस्तो खालको सोच हुने, यस्तो चिजहरू चाहिँ के को कारणले भन्दाखेरि हामीले अनित्यलाई चाहिँ सम्झिन सकेनौँ। म पनि मर्नुपर्छ, यो समय, यो संसारमा केही समयको लागि चाहिँ यो आइरहेका छौँ। कति बेला चाहिँ यो भावना रूपी चित्त विज्ञानले भावना घरलाई छोडेर जान्छ, ठेगान छैन होइन। अब फेरि यतिखेर लाग्न सक्छ फेरि तपाईँलाई म त निरोगी छु होइन, एकदमै जे पनि गर्न सक्ने सक्षम छु, ममा रोग के पनि छैन, यसकारण म अहिले मर्दिनँ र भोलि गर्छु यो धर्म भनेको पछि गर्छु भन्ने जस्तो सोच्नुभयो भने त्यो पनि तपाईँको गलत या भ्रम हो है। किनभने अब यो बोधिचर्या अवतारभित्र पनि शान्तिदेवले भन्नुभएको छ, आचार्य शान्तिदेवले नाधम्मिन पुण्यज्ञ लोबुर्छेला हेमितेन भनेर भन्नुभएको छ होइन। रोगी या निरोगी दुवैले होइन, सबैले अब लोबुर्चेला भनेको चाहिँ यो एकदम अचानक अचानक त्यो टुटेर छानेको जुन आयुलाई चाहिँ भर नपर्नु भनेर चाहिँ यसरी भन्नुभएको छ। त्यसैले अब भोलि अगाडि आउँछ कि परलोक अगाडि आइपुग्छ, आफ्नो सामु उभिदिन्छ, त्यो ठेगान छैन। यसकारण हामीले अहिले नै चाहिँ यो अहिले नै समय, अहिले नै आफू जीवित जुन हुँदैखेरि अहिले नै थाहा पाउँदै गर्दाखेरि पनि आफूले के गर्न सक्नु, अनित्यलाई स्मरण गरेर यो जीवनलाई चाहिँ सारयुक्त बनाएर र सही चिजमा, सही ठाउँमा होइन, कुशल कर्ममा र सद्धर्ममा लगाव गरेर समाधिमा के भन्छ एकदमै त्यसमा डुबेर होइन, र शीललाई पालन गरेर प्रज्ञालाई उदय गराएर त्यसरी जान सक्नु चाहिँ पर्ने हुन्छ। त्यो गरियो भने चाहिँ साँच्चै नै यो अमूल्य जुन रत्न पाएको छ त्यो रत्न खेर जान पनि पाउँदैन। र हामीले के हो, कुशल पुण्य सम्पदाहरू पुण्य सञ्चेत गर्दा गर्दै अन्ततगत हामीमा ज्ञान सम्भार त्यो पनि सबै खुल्दै गएर चाहिँ बुद्धत्व पनि लाभ गर्न सकिन्छ र अरूलाई पनि साथ साथमा आफू मात्र नभइकन अरू सबैलाई पनि हित पुर्याउन सकिन्छ। यस कारणले हामीले अनित्यलाई पनि चाहिँ मनन गर्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ है। अनित्यलाई सम्झिने, अब मर्नुपर्छ र यो जीवित जति छौन्जेल आफू रहन्जेलसम्म होइन, जीवित हुँदा नै कसैलाई पनि असर या कुनैले पनि कुनै पनि प्राणीलाई चाहिँ सपनामा धरी म दुःख दिएको त्यस्तो म देख्न नपरोस् र त्यो नहोस् होइन। र जीवितमा त झन् अहिले अब विपनामा त भन्नै परेन है। यसरी नै आफूले सबै चिजहरू नाशवान, यो क्षणभङ्गुर होइन, यो अनित्य अस्थिर, यो कुनै पनि प्रत्यय जोड्दाखेरि त्यो रहन्छ र जब प्रत्ययबाट त्यो टाढा हुन्छ तब सब चिज त्यसको अस्तित्व सबै मेटेर जाने। यस्तो भएको कारणले गर्दाखेरि यी चिजहरू चाहिँ नित्य धीर छ भनेर भ्रममा परेर आफू पनि सोही अनुरूपको त्यो भ्रमको कारणले गर्दाखेरि के गर्छ, म हुँ अभिमान बढाउँछ, आसक्ति बढाउँछ, राग बढाउँछ, यो मोहलाई बढाइदिन्छ होइन। र जसले गर्दाखेरि चाहिँ यो दुःखको दलदलबाट कहिले पनि उम्किन सक्दैन। यसकारण हामीले त्यसलाई बुझेर अहिलेदेखि नै अनित्यलाई स्मरण गरेर यो जीवनलाई चाहिँ सद्धर्ममा लगाउनु अति आवश्यक छ र लगाउनु पर्छ। लसो थुजेछे, धन्यवाद। आजलाई चाहिँ यति नै।